साथै नेपालमा प्रचलित थेरवादी बौद्ध शासन अन्तर सञ्चालित बौद्ध परियत्ति शिक्षा र नेपाल मण्डलको बौद्ध महाविहारहरूको लागि पनि सरकारी निकाय हुन आवश्यक। शिक्षा पनि चलिराखेको छ। साथै यहाँ 500 भन्दा बढी नेपाल मण्डलमा महाविहारहरू छन्। ती विहारहरूमा पनि शिक्षा भइराखेको छ। शिक्षाको साथै शिक्षाको अभ्यास पनि त्यहाँ भइरहेको छ। यसैले सरकारले खालि गुम्बा विकासको लागि मात्रै नभइकन गुम्बा विकासको लागि गरेको छ, स्वागत योग्य छ। तर यसको साथसाथै थेरवादी बुद्ध शासनको अन्तर्गत जुन शिक्षा चलिराखेको छ र यहाँ नेपाल मण्डलमा महाविहारहरूमा जुन शिक्षा चलिराखेको छ त्यसलाई पनि मान्यता दिई समिति हुन आवश्यक छ भन्ने कुरा चाहिँ यहाँ राख्न चाहन्छु। विशेष गरिकन चाहिँ शिक्षाको पहिलो स्तरदेखि युनिभर्सिटीसम्मको उहाँहरूले चाहिँ पाठ्यक्रम बनाउनु भएको छ। शिक्षाको व्यवस्था एउटा प्याकेजको रूपमा चाहिँ डेभलप गर्नुभएको छ भने थेरवादी शासनले पनि त्यस्तै किसिमको परियत्ति शिक्षाको व्यवस्था गरेको छ। र हाल एउटा बिहारमा विश्वशान्ति बिहारमा कलेजको व्यवस्था गरिकन हायर एजुकेसन शिक्षा पनि दिइरहेको छ। तर महाविहारहरूमा जुन शिक्षाको त्यहाँ काम भइरहेछ त्यसको लागि खास त्यस्तो किसिमको पाठ्यक्रम विकास भएको देखिँदैन। यसैले हाम्रो अध्यक्षज्यू अहिले योगीमान पति बोजूलाई हुनु त यो डाइरेक्ट चाहिँ यो कार्यपत्रसँग सम्बन्ध छैन, तैपनि यस मौका आग्रह गर्नुपर्छ सहयोगको लागि भन्ने कुरा म उहाँसँग आग्रह गर्न चाहन्छु। अब म यो कार्यपत्रको कुरामा आउँछु। कार्यपत्र हुन्छ, म चाहिँ अगाडि हेरिराखेको थिएँ, पछाडि चाहिँ उ भएको रहेछ, क्षमा चाहन्छु। मैले कार्यपत्र पढेको आधारमा यहाँ टिप्पणी बोल्ने विचार गरिरहेको छु। उहाँले चाहिँ बहुत राम्रोसँग डिटेलमा भूमिका, गुम्पा शिक्षाको भूमिका उहाँले उल्लेख गर्नुभयो, धेरै लामो नै उल्लेख गर्नुभयो जस्तो मलाई लाग्छ। हुन त उहाँले जानकारी दिनुभयो कसरी भन्दाखेरि 15 विश्व बौद्ध सम्मेलन हुँदा म महासचिव थिएँ। त्यसबेला गुम्पा शिक्षाको पनि महत्त्व बुझ्ने मौका पाएको थिएँ। त्यसबेला म उहाँले मोनास्ट्रीहरूको एउटा संस्था थियो, त्यो संस्थाको अध्यक्ष हुनुहुन्थ्यो र त्यस बेलाको कुरा अहिले म भुल्नु भएको छु, अलि चाहिँ सम्झना अलिक ठिक हो। मेरो विचार मैले सुनेअनुसार 5000 भन्दा बढी गुम्बाहरू छन्, महाकालीदेखि ओलाङचुङको गोलासम्म यो तराईसम्म पनि फैलिएको छ र अहिले विस्तृत रूपमा ती गुम्बाहरू फैलिएका छन्। र भूमिकामा उहाँले के भन्नुभएको छ भनेदेखि इम्पोर्टेन्ट एउटा कुरा, पहिले Takshashila university, Nalanda university, Takshashila university, Vikramshila युनिभर्सिटीबाट बौद्ध विद्वानहरू नेपाल भएर तिब्बत पुगेका थिए र त्यहाँ धर्मोपचार गरेका थिए। त्यसले तामाङ, गुरुङ, मगर यी साथै यो जनजातिहरूले होल पूर्वदेखि पश्चिमसम्म उहाँहरूले गुम्बा स्थापित गरेर हजारौँ वर्षदेखि जुन शिक्षा दिए आएको छ त्यो शिक्षालाई नेपाल सरकारले अहिलेसम्म चासो दिएको थिएन। तर केही वर्ष अगाडि यो समिति बनाइयो, त्यो राम्रो कुरा हो। त्यो समितिले पनि यो शिक्षा जुन प्रचलित भइरहेको छ धेरै वर्षसम्म त्यसको मान्यता दिएको थिएन। त्यो शिक्षा दिने टिचर्सहरूको लागि दिनुपर्ने तालिम पनि व्यवस्था भएको छैन र उहाँहरूलाई चाहिँ अरू शिक्षकहरू सरह जुन किसिमको सुविधा दिनुपर्ने हो, मान्यता दिनुपर्ने हो टिचर्सहरूलाई, त्यस किसिमको मान्यता पनि प्राप्त भइरहेको छैन। पाठ्यक्रमलाई पनि स्वीकृत गरिएको छैन। कालमा एउटा धर्म, एउटा भाषा, एउटा राजनीतिक दल, एउटै सारा कुरा गर्ने एउटा धर्मको आडमा भन्दा भन्दै चाहिँ बौद्ध धर्मलाई हिन्दू धर्मको शाखा जस्तो पनि गराएको थियो। एटिट्युडमा अहिले पनि नेपाल सरकारको यो विभिन्न चाहिँ अखबारहरूमा हामीले हेर्दाखेरि, मिडियामा हेर्दाखेरि कस्तो लागिरहेछ भनेदेखि हो समस्या भनेको मान्यता नहुनुको समस्या हो। अर्को समस्या भनेको के हो भनेदेखि उहाँले उठाउनु भएको यहाँ मैले लेखिरहेको सबै समस्या म भन्न चाहदिनँ। गुम्बालाई विभिन्न किसिमको चन्दाहरू आउँछन्, जग्गा प्राप्त हुन्छन्, स्वदेशी तथा विदेशीहरूले दिन्छन् गुम्बा सञ्चालनको लागि। सरकारहरूलाई केही प्राप्त भइरहेको छैन। जति पनि गुम्बा सञ्चालनको लागि सहयोग भइरहेको छ, जनताको तर्फबाट सहयोग भइरहेको छ र केही विदेशीहरूले पनि गरेका होलान्। सरकारले सहयोग दिनु कता कता। धन्यवाद।
म चाहिँ यो सुझाव धेरै राम्रो कुराहरू सुन्न पाइयो यहाँ विज्ञ हाम्रो गुरुहरूको माझमा। म चाहिँ यो अब धर्मको सन्दर्भ, बौद्ध धर्मको सन्दर्भमा एकदमै लेम्यानको रूपमा छु र मैले अहिले केही समयदेखि यो साँच्चीकै बुद्ध धर्म प्र्याक्टिस गर्नको लागि अथवा सिक्नको लागि जाने प्रचलनहरू ठाउँहरू त्यो सरल नभए कि अथवा भएर पनि एक्सेस गर्न नसकेका अवसर पाइयो। र एउटा सानो बच्चासँग भेट्यो भने बाबुले के भन्नुभयो भने 9 वर्षको हुनुहुँदो रहेछ, अनि किन यहाँ छौ तिमी भनेर म पढ्न आएको, किनकि म चाहिँ बिग्रेको थियो अनि मेरो बाबाले त्यही भएर मलाई चाहिँ राम्रो हुन्छ भनेर गुम्बा भनेको साँच्ची नै बुद्ध धर्मको सन्देश अनुसार नै राम्रो हुन्छ भन्ने चाहिँ छ। तर साँच्चीकै हामीले प्र्याक्टिस गर्न अथवा त्यहाँ गएर प्रवचनहरू सुन्न गर्नको लागि सहज चाहिँ छैन होला। र हस् भाषा, शिक्षा, यो हाम्रो रेडियो टेलिभिजनको कुराहरू आएको छ, त्यो पनि सरल रूपमा चाहिँ भयो भने हामी देश विदेशमा रहनेहरूलाई पनि त्यो हाम्रा मेरो सासू ससुरा हुनुहुन्छ, उहाँबाट पनि अनलाइन टिभीहरूमा हेर्न सक्नुहुन्थ्यो भन्ने एउटा सुझाव हो। यो सम्मेलन सफल होस् र राम्रो सुझावहरू हामीले पनि विदेश।
यसलाई सेवा केन्द्र, शेर्पा सेवा केन्द्र जसले हिजो अरू जस्तै तामाङको गुम्बा, योल्मो गुम्बा, वालुङ गुम्बाहरू चाहिँ निर्माण चाहिँ अनुभवको आधारमा शेर्पाहरूले आफ्नै गुम्बाको परिकल्पना गर्यो। अहिले त्यो लगभग लगायतको विभिन्न गतिविधिहरू चाहिँ चलाउँदै आइरहेको छ। त्यस्तो खालको नमुना चाहिँ अहिले जस्तै वालुङ, तामाङ, मनाङ गुम्बा, यो गुम्बा त्यस्ताहरूले चाहिँ गर्ने गरेको छ। त्यसलाई पनि एउटा चाहिँ गुम्बाको प्रकारमा थप्दाखेरि यो समृद्ध हुन्छ भन्ने लागेको छ। अरू एकदम राम्रो छ। बनाउने नाममा हाम्रो बौद्ध एउटा चाहिँ पुरातात्विक महत्त्वका चाहिँ बौद्धहरू सानो सानो बौद्ध स्तूपहरू काठमाडौँमा पनि अहिले 30 वर्ष अगाडि धेरै देख्न पाइन्थ्यो। हरेक चोक चोकमा पहाडहरू यो एकदमै एउटा चाहिँ संरक्षणको अभावमा चाहिँ जीर्ण एउटा जीर्ण अवस्थामा पुग्ने स्थिति छ भने अहिले हिमालतिर पहाडतिर त अघिल्लो प्रवक्ता चाहिँ प्रस्तोताले पनि।
मेरो नमस्कार धेरै। मेरो नाम आरुवानी शेर्पा, म बुद्धिज्म एन्ड हिमालयन स्टडीको अध्येता। यो सिद्धार्थ गौतम बुद्धको पालामा नै विहारहरू, सयौँ विहारहरू बनेर सयौँ विहारहरूमा हजारौँ लाखौँ बुद्धिस्ट फलोवरहरूले बुद्ध धर्मलाई प्रचार गरिरहेको इतिहास हामी सामु जगजाहेर छ। र बुद्ध भगवानको महानिर्वाण पश्चात पछि पछिका यो बुद्धिस्ट विद्वानहरूले चाहिँ एउटा।
जिल्ला प्रशासन गल्पा मोहनी सन् 2000।
तपाईँहरूको प्रश्नतर्फ विचार गरिकन नेपोटिजमा चाहिँ जवाफ हुन्छ। अब चाहिँ
एउटा भनाइ छ, जहाँ इच्छा त्यहाँ उपाय। हाम्रो चार प्रकारको आयोजन गर्छ बुद्ध जयन्ती।
जानेछ र सम्बन्धित मन्त्रालय, विभागहरू र जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ पछि हामीले पेस गर्ने ठाउँहरूमा पेस गरिनेछ। र यो।
घोषणापत्रमा जुन किसिमको बुँदाहरू आउनेछ, यो बुँदाहरू लिएर मात्रै यहाँहरू पाल्ने हुन अनुरोध गर्दछु।
कलाकारहरूले समय लिएको देख्दा आफूलाई पनि अलिकति बढी नै लिउँ जस्तो लाग्यो मलाई, तर पनि म बढी लिन चाहन्न। सकेसम्म म छोटो र संक्षिप्त रूपमा मेरो कार्यपत्र पेस गर्न चाहन्छु। मेरो कार्यपत्र समक्ष राख्न गइरहेका छौँ र मैले टेक्निकल अर्थात् प्राविधिक कारणवश तपाईँहरूलाई यो कार्यपत्र हातमा दिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। त्यसैले सकेसम्म तपाईँहरूले नोट लेखेर मलाई दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु। र त्यो बेलादेखि विभिन्न कालखण्डमा अर्थात् विभिन्न कालखण्डमा इतिहासले पत्याउने हो भने विभिन्न कालखण्डहरूमा बुद्ध धर्म थेरवाद भगवान बुद्धले जुन प्रचार गर्नुभयो, त्यसपछि अशोक राजाले जुन प्रचार गर्नुभयो, एउटा सीमित केन्द्रमा मात्र नभएर देश विदेशमा जुन किसिमको त्यसको धर्म सङ्गायना पश्चात जुन किसिमको धर्म प्रचार गर्नुभयो, त्यसपछि धर्म प्रचार प्रसारमा बन्देज लगाइएको थियो। त्यो साँच्चै हेर्ने हो भने अहिले हामीले कल्पना समेत गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यो बेला भिक्षुहरूले यस्तो किसिमले धर्म प्रचार प्रसार गर्नुभयो जुन चाहिँ यो राणा शासनमा जुन किसिमको धर्म प्रचारमा बन्देज लगाउनु भएको थियो, त्यो बेला भिक्षुहरूले आफ्नो सङ्गीत मार्फत जुन ज्ञानवाला मार्फत जुन किसिमको धर्म प्रचार गर्नुभयो, अर्थात् जुन पछि जुन किसिमको ज्ञानवाला मार्फत धर्म प्रचार गरिसकेपछि उहाँहरूले जुन यो प्रचार प्रसारकै क्रममा जुन भिक्षुहरूले जुन धर्म प्रचार प्रसार गर्ने क्रममा उहाँ भिक्षुहरूलाई उहाँ बुद्ध धर्म प्रचार गर्न पाउँदैन भनेर उहाँहरूलाई देश निकाला गरिएको अवस्था थियो। देश निकाला गरेको अवस्थामा प्रज्ञानन्द, धर्मालोक, सुबोधानन्द, प्रज्ञारश्मि, रत्नज्योति, अर्धधर्म र सामने कुमार काश्यप उहाँहरू आठजनालाई 2001 साल श्रावण 15 गते देश निकाला गरिएको थियो। र त्यसपछि बिस्तारै बिस्तारै थेरवादको भूमिका खेल्नुभएको थियो। त्यो भूमिका सँगसँगै र अमृतानन्द भन्तेले श्रीलङ्कामा गएर जुन गुडविल मिसन, जुन उहाँले श्रीलङ्का सरकारबाट जुन गुडविल मिसनको नाममा धर्मदूतहरू पठाउनु भएको थियो, त्यसपछि नेपालमा फेरि भिक्षुहरूलाई स्वागत गरिएको अवस्था छ। त्यसपछि फेरि एकपटक 2013 सालमा भिक्षु अमृतानन्द महास्थविरको जुन सक्रियता र धर्मोदयको आयोजनामा 2013मा एउटा धर्मोदय सभाको चतुर्थ धर्मोदय सभाको आयोजनामा चतुर्थ विश्व बौद्ध सम्मेलन पनि गरिएको थियो र 2042 सालमा 15 विश्व बौद्ध सम्मेलन पनि गरिएको थियो। त्यसपछि जुन बुद्ध धर्म संरक्षणकै क्रममा हेर्ने हो भने अहिले जुन हामी लुम्बिनी विकास कोषको जुन अहिलेको वर्तमान स्थिति छ, त्यसमा त्यो विकास कोषको पनि पहिला इतिहासहरू हुनुहुन्थ्यो, उहाँहरूको ठुलो योगदान थियो र मानवीयमा जुन चाहिँ त्यो बेला महिलाहरूलाई शिक्षा दिनु हुँदैन भन्ने जुन किसिमको नारा थियो, त्यसको ठ्याक्कै विरुद्ध विपरीत गरेर उहाँले जुन स्कुल पाटनमा स्कुल सुरुवात गर्नुभयो महिलाहरूको लागि भनेर। त्यसरी बुद्ध धर्म थेरवाद बुद्ध धर्म मात्र नभइकन समस्त बुद्ध धर्म प्रचार प्रसार गर्नमा पनि हाम्रो थेरवाद निकाय किसिमको लबी गर्न सकिरहेको अवस्था छैन। हाम्रो कुरा त्यहाँसम्म पुग्न सक्ने अवस्था छैन र कतिपय हाम्रै अगाडि अर्थात् हाम्रै नाममा जहिले पनि माथि अर्थात् सांसदमा या प्रतिनिधि सभामा पुग्छन् भने उनीहरूलाई हाम्रो कुरालाई सुन्न चाहिरहेको अवस्था छैन। यो हाम्रो लागि ठुलो चुनौती। त्यसपछि पढेको शिक्षा र सरकारी मान्यता प्राप्त गर्न सकिरहेको अवस्था छैन। यो एउटा हाम्रो ठुलो चुनौती हो र हामी अहिले बिस्तारै त्यो क्रममा पनि छौँ र सम्भवले केही वर्षपछि हामीले त्यो पनि अवश्य पनि प्राप्त गर्न सक्नेछौँ। त्यसपछि बुद्ध धर्मप्रति सञ्चार माध्यमको असहिष्णुता देख्यौँ। सञ्चार माध्यमको ठुलो असहिष्णुता हामीले भोग्दै आएका छौँ। विशेष गरी यो कहाँनिर छ त भन्दाखेरि हामीले जुन सुर्खेत आन्दोलन र त्यसपछिको जुन सिंहदरबार घेराउ इत्यादिलाई नजरअन्दाज गर्ने हो भने साँच्चै त्यो बेलाको जुन किसिमको मिडियाले भूमिका खेल्नु पर्ने थियो, त्यो भूमिका खेलेको हामीले देखेका छैनौँ। र अहिले पनि कतिपय बौद्ध विशेष गरी गोम्पा, विशेष गरी 2072 सालको जुन किसिमको भूमिका।
अनि टिप्पणीका साथीहरू, मूल आयोजक गुम्बा व्यवस्थापन समितिका अध्यक्षज्यू, कार्यकारी निर्देशक सहित सम्पूर्ण पदाधिकारी र कर्मचारीहरू, सह-अायोजक, समग्रमा भन्नुपर्दा कार्य पाबन्दी छ। सबै कुराहरू त्यो समयभित्र प्रस्तुत गर्नु आफैमा चुनौतीपूर्ण। सम्राट अशोक र अहिलेसम्मको लाग्छ, किनकि आफ्नो ठाउँमा रहिरहन्छ। कार्यपत्र प्रस्तुत गर्दाखेरि त्यो चुनौतीसँगै त्यो चुनौतीको न्यूनीकरण निवारण कसरी गर्न सकिन्छ त्यो चाहिँ धेरै कामहरू गर्न सक्छ। त्यस्तै गरिराख्नु भएको छ। अब भविष्यमा यसलाई अझ बृहत रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ भने र अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। साथसाथै यो समितिलाई पनि अब बलियो बनाउनु पर्ने हुन्छ। त्यसकारण त्रियान संलग्न भएको एउटा सशक्त समितिको रूपमा यसलाई स्थापित गर्न सकेको खण्डमा भोलिका दिनमा हामीले आफ्नो हकहितका कुराहरू राज्यबाट प्राप्त गरी आफ्नो लक्ष्यसम्म पनि पुग्न सक्ने देखिन्छ। त्यसको लागि यहाँहरू सबैमा धैर्यपूर्ण शक्ति प्राप्त गर्न सकोस् भन्ने आशिका कामना गर्दै मेरो यो टिप्पणी यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको कल्याण होस्। भवतु सर्वमङ्गलम्।
छन्। कति स्तूपामा घुम्न गयो भने यो सम्राट अशोकको स्तूपा हो, यसरी बनेको भन्ने त्यसको सूचना पाउन धेरै गाह्रो रहेछ। त्यसको सूचना समेत पनि यो हजुर होइन यो के भन्छ यो बिहिबार एकदम धेरै हुन्छ नि यहाँनिर, यही गोल्डन टेम्पलको नजिक काठमाडौँ उपत्यका, पाटन, त्यसपछि।
महामञ्जुश्री स्थान जसलाई स्वयम्भू पुराणमा उल्लेख गरिए अनुसार मुनिमण्डप, म त्यहाँ बस्छु। म त्यहाँको एउटा घटना सुनाउन चाहन्छु। मैले यो समस्या लिएर म धर्मोदय सभाका अध्यक्षज्यूहरूलाई, उहाँका सदस्यहरूले पनि यहाँ बस्नु भएको छ। मैले धेरै त्यहाँको त्यो घटनाले गर्दाखेरि मलाई धेरै टर्चर भएको थियो। 2-3 वर्ष नै मैले त्यो टर्चर सहेँ। मैले धेरै ठाउँमा यो समस्या राखेँ, तर कसैले पनि यो समस्या सबै यहाँ हुनुहुन्छ। मिलारेपाज्यूले ध्यान गर्नुभएको ठाउँ त्यो अति नै ऐतिहासिक भयो। त्यहाँ बेला बेलामा त्यहाँ हाम्रो ठाकुर युनिभर्सिटीको शिष्यहरू आउनुहुन्छ, फरेनरहरू रिसर्चको लागि। त्यस्तै बेला बेलामा चाहिँ त्यहाँ ठाकुर युनिभर्सिटीको शिष्यहरू आउनुहुन्छ, पिँढीहरू रिसर्चको लागि महामञ्जुश्री भनेर। तर हामी यहीँ काठमाडौँ उपत्यकामा बसेको, जुन काठमाडौँ उपत्यका तिनैवटा सहरको एउटा उत्पत्ति गर्नुहुने स्वयम्भू पुराणसँग सम्बन्धित व्यक्ति जो महामञ्जुश्री हुनुहुन्छ, तिनदेखि आएर त्यहाँ बस्नुभएको त्यो समस्या आयो भने मलाई त्यस्तो ठाउँ पनि मलाई डिप्रेसन भएको थियो। एक त्यो समस्या लिएर म धेरै ठाउँमा गएँ। अनि त्यसपछि आएर त्यहाँ केही सीमित व्यक्तिले है त्यसलाई राजनीतिक रूपमा लियो, जो चाहिँ एउटा हिन्दूकरण, हिन्दू राज्य हुनुपर्छ भन्नेहरूले चाहिँ त्यसको नामो निशानै मेट्ने गरिकन चाहिँ महामञ्जुश्रीको मूर्ति नै निकालेर मन्दिरै नै भत्काएर सरस्वती मूर्ति राख्ने धेरै चलखेल गरियो। तर हामीले चाहिँ त्यहाँ धेरै विरोध गऱ्यौँ, पत्र पत्रिकामा निकाल्यौँ र त्यहाँ एउटा हामीले गोष्ठी पनि गऱ्यौँ। त्यो गोष्ठीले गर्दाखेरि त्यो मन्दिर बनाउन के अरे मूर्ति निकालेर मन्दिर भत्काउन सकेन, तर त्यसको ठ्याक्कै त्यसको पछाडि सरस्वतीको मन्दिर बनाएर मूर्ति हाले नै हाले होइन। त्यसपछि आएर त्यहाँ अब अर्को एउटा त्यहाँ गुम्बा नै राख्नु हुँदैन, हामीलाई त्यहाँ निकाल्नुपर्छ भनेर धेरै नै चलखेल गरियो। त्यसको लागि हामीले धेरै नै टाउको दुखाउनु पर्यो, धेरै धाउनु पर्यो, धेरै ठाउँमा धाउनु पर्यो। त्यसै गरी त्यो ठाउँको इतिहासै मेट्ने गरिकन त्यहाँ चाहिँ चलखेल यतिसम्म चलखेल गरियो कि जिल्ला विकासको एलडिओले चाहिँ मलाई बोलाएर यो महामञ्जुश्री भनेको के हो भनेर मलाई सोध्नुभयो, त्यहाँको इतिहास सोध्नुभयो, किन होला भनेर सम्झाएको थिएँ, सोधेको थिएँ मैले। त त्यो नगरपालिकाको नाम राख्नुलाई रहेछ। मैले भने आफूले जानेको कुराहरू स्वयं पुराणमा उल्लेख भएका कुराहरू मैले बताएँ। यही दिनमा चाहिँ महामञ्जुश्री नगरकोट नगरपालिका भनेर नाम राख्यो। धेरै खुसी लाग्यो, ल अब एउटा त कमसेकम बुद्धिस्ट नाम राखेछ, ऐतिहासिक नाम राखेछ भनेर चाहिँ लागेको थियो। तर त्यहाँ पनि केही सीमित त्यो राजनीति गर्ने व्यक्तिहरूले चाहिँ त्यसलाई पनि चलखेल गरेर नगरकोट नगरपालिकामा नाम राख्यो। मैले यसमा चाहिँ एकजना अहिले चाहिँ हाम्रो भक्तपुरको मेयर हुनुभएको छ, मैले उहाँलाई फोन गरेर भने के हो यो महामञ्जुश्री नगरकोट नगरपालिका नाम नगरपालिकामा पनि राखेको, यसमा तपाईँहरूको केही भूमिका छैन, तपाईँले यसमा केही कुरा राख्नु हुँदैन भनेर भन्दाखेरि होइन, अनि अब यो चाहिँ राजनीतिक कुरा हो, हामीले भन्नु मिल्दैन, हामी तटस्थ बस्नुपर्छ, हुन्छ भने तपाईँले आवाज उठाउनुहोस् भनेर। अब यो हामीले आवाज उठाउने कुरा कहाँ हो, किनभने हामीले यो कुरा राख्ने बित्तिकै ए अनि लामा उनीहरू त राजनीति गर्न थालेछ भनेर भन्दा यो पनि मिलेन। मैले यो कुरा भन्दाखेरि त्यसो भन्नु ल ठिक छ, अब यो कुरा कहाँ गएर भन्ने, त्यो पनि भइएन। त्यसपछि त्यो मित्रलाई महामञ्जुश्री गुरुले चाहिँ किसानको रूपमा हलो जोतेर चाहिँ दर्शन दिनुभएको ठाउँ रहेछ। त्यहाँ मञ्जुश्रीको पाउ अहिले पनि छ। त्यो सडक विस्तार गर्ने क्रममा चाहिँ त्यो पाउलाई उखालेर एक ठाउँमा अलग्गै कुनामा राखेको छ। त्यो पनि मैले पुरातत्व विभागमा गएर भने हेर्नुहोस् यसो यसो भएको छ, तपाईँहरू आएर हेर्नुहोस्, यो चाहिँ एउटा ऐतिहासिक पुरातात्विक चिज हो, यसलाई चाहिँ यसरी हामीले चाहिँ सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर भन्दाखेरि अह वास्ता छैन। मैले गुम्बा विकासमा पनि के अरे हाम्रो यो गुम्बा विकासमा पनि मैले यो कुरा राखेको छु। मेरो अनुरोध अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो अनुरोध हो।
सम्मेलनको एउटा सानो छोटो रूप एउटा त्रियान धर्मको सम्मेलन भन्ने भइरहेछ। त्यसमध्ये अब यो तिनवटा कार्यपत्रमा आइसक्यो। तिनवटा कार्यपत्रमा समेट्ने विषयहरू कतिपय विषयहरू समेटिए होला कि भन्ने आश गरेको थिएँ। त्यो कतिपय कुरा आएन, जस्तै अब गुरुमाले महामञ्जुश्रीको समस्या उठाउनुभयो, त्यो समस्यासँग म पनि परिचित नै थिएँ, मैले पनि केही गरेकै थिएँ। यसै अब यो कार्य नेपालमा बुद्ध धर्मले पुनर्जागरणको स्थापना भएको हो र भन्तेहरूको प्रयास नेपालमा प्रवेश भनेकै मात्र धर्मोदय सभाको प्रयासले हो।
यो 2020 सालमा पर्यटकीय रूपमा पर्यटन।
अब समय 20 मिनट, मेरो कार्यपत्र 60 पेजको छ। यसमा म तर 20 मिनटभित्रै समाप्त गर्ने मैले चाहिँ जमर्को गर्नेछु। अब यो वज्रयान छिटो, छरितो, छोटो र सहज वातावरणबाट बुद्धत्व प्राप्त गर्ने एउटा महत्त्वपूर्ण माध्यम भएकोले पनि यसलाई मैले सहजीकरणको रूपमा लिनेछु। र म चाहिँ यहाँ चाहिँ आज उपस्थितहरूलाई एउटा विनम्र अनुरोध सुरुमा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि, मैले बोल्दै गर्दाखेरि तपाईँहरूले प्रश्न लेख्दै गर्नुहोस्। मैले बोल्न सकाउन साथ प्रश्न त्यहाँ चाहिँ अध्यक्ष मार्फत मलाई प्राप्त भयो भने मैले छिटो छरितो रूपमा त्यसलाई जवाब दिने प्रयास गर्नेछु। र भन्नुपर्ने चाहिँ कुरामा म प्रारम्भमा चाहिँ यो अन्तको कुरालाई एउटा लिएर अनि बेली विस्तारमा अगाडि बढ्नेछु। प्रारम्भको कुरालाई अन्तमा राखेर, यो चाहिँ अन्तको कुरालाई प्रारम्भमा राखेर भनेको वज्रयान बौद्ध धर्म सम्बन्धी वज्रयान महासंघले वज्रयान प्रतिष्ठानको रूपमा अगाडि बढाएर 5 वर्षे सिलेबस तयार गरिसकेको अवस्था हो। अब हामी बाल्य सर्दै आइए बिए एमएसम्मको चाहिँ अध्ययन अध्यापनमा चाहिँ लाग्नको निमित्त हामी एकदम तयार भइसकेका छौँ। शान्त समृद्ध राष्ट्रको लागि बौद्ध दर्शन र सम्पदा प्रवर्धन हो। हामी यसै विषयमा केन्द्रित भएर आज मैले प्रस्तुत गर्न लागेको विषय हो वज्रयान बौद्ध धर्ममा बाहाबही महाविहार। यो वज्रयान बौद्ध धर्ममा बाहाबही महाविहार केमा केन्द्रित हुन्छ भन्दाखेरि तपाईँहरूले प्रश्न यसैमा मात्रै केन्द्रित हुनु, अरू भनेको तपाईँले भोलि टेलिभिजन मार्फत र फेसबुक मार्फत मलाई सोध्नुभयो भने म सम्बन्धित निकायमा त्यसको पहल गरेर पहल गर्ने गर्नेछु। सम्बन्ध बाहाबहीको सम्वर्धन र प्रवर्धनमा देखाएको कार्यपत्रमा राखेको पनि छु। विश्वमा नै नेपाल यस्तो एउटा देश हो, बौद्ध धर्मले कहिले अविच्छिन्नताबाट टुट्नु परेन, दूषण हुँदैन। त्यस कारणले वज्रयान बौद्ध धर्म विपश्वी बुद्धको समयदेखि नै यो चाहिँ निरन्तर चाहिँ आइरहेको छ, निरन्तर आइरहेको छ। अब यही उद्देश्यहरूको साथमा यो अविच्छिन्न निरन्तरताको निमित्त वज्रयान बौद्ध धर्मका महाविहार र विहारको स्वरूपमा रहेका बाहाबहीहरूले महत्त्वपूर्ण भूमिकाहरू चाहिँ खेलिरहेको छ। वज्रयान बौद्ध धर्मको अध्ययन अध्यापन व्यावहारिक ज्ञानको रूपमा धार्मिक सांस्कृतिक चाहिँ पहलमा चाहिँ अगाडि बढाइरहेको चाहिँ कुरा यहाँहरूलाई चाहिँ म यो कार्यपत्र मार्फत जानकारी गराउन चाहन्छु।
र यो कार्यपत्रको उद्देश्य भनेको चुनौतीको रूपमा रहेका हाम्रा महाविहार बाबुईहरूको चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धन, अध्ययन, अध्यापन र अभ्यासको चाहिँ अगाडि बढाएर आगामी 2020 सालमा जुन चाहिँ राष्ट्रिय कार्यक्रमको रूपमा आएकोलाई हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने र त्यसलाई पनि साथ दिने जमर्को यो कार्यपत्रको रहेको छ। अब नेपाल शब्दको व्युत्पत्ति यो पनि थाहा पाइराख्नुपर्छ। हामीलाई नेमुनिले चाहिँ ध्यान गरेकोले नेपाल भएको भनेर भन्छ। यो हो नहो म त्यसको विवादमा जान्न, तर चाहिँ बागमती नदी भनेर भन्ने गरिन्छ। यो वागमती वाक सिद्धि प्राप्त गरेर पानीको निकास भएको यो बौद्ध तन्त्रबाट चाहिँ उत्पत्ति भएको वागमती हो, बागमती होइन। त्यसकारण अर्को कुरा तिब्बती भाषामा तिब्बती इतिहास अनुसार ने भनेको चाहिँ वासस्थान, पाल भनेको यो चाहिँ ऊनको व्यवसाय गर्नेहरू चाहिँ बस्ने स्थान। यहाँ हिमाल क्षेत्रको यो भएको कारणले नेपालमा यो बौद्धहरूको चाहिँ यस्तो चाहिँ भएको कारणले यो भइरहेको हो। लिम्बूहरूको समथर भूमिलाई ने भन्ने गरिन्छ। यस्तै चाहिँ यो चाहिँ विकृति शब्दहरू चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। र अर्को कुरा मैले यहाँ पल्टाउँदै जान्छु, तर चाहिँ के भन्दाखेरि यसलाई तपाईँहरूले वज्रयान महासंघ नेपालको फेसबुकमा वा राजेन्द्र मान बज्राचार्यको फेसबुकमा तपाईँहरूले चाहिँ भरे नै पाउन सक्नुहुन्छ, धन्य नमान्नुहोस्। नेपाल मण्डल, यो नेपाल मण्डल भन्नासाथ सत्ययुगमा बन्धुमणि नगरमा जन्मनु भएका विपश्वी बुद्धको चाहिँ कुरा हामी कहिले पनि बिर्सनु हुँदैन। र शाक्यमुनि बुद्धले पनि मभन्दा अगाडि 6 जना मानव बुद्धहरू भइसकेका थिए भनेर चाहिँ भन्नुभएको थियो। ती बुद्धहरूमध्ये सत्ययुगका विपश्वी बुद्ध जुन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित बुद्धिस्ट कल्चर अफ काठमाडौँ भ्यालीमा पनि दिल्ली के चाहिँ शर्मा भन्नेले स्पष्ट रूपमा हिन्दू धर्मले पनि स्वीकार गरेको सत्ययुगमा विपश्वी बुद्धको क्रमदेखि वज्रयानको निरन्तरता छ भन्ने कुरा उहाँले नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा बुद्धिस्ट कल्चर अफ काठमाडौँ भ्यालीमा उल्लेख गरेको कुरालाई पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। स्वयम्भू महापुराणमा उल्लेख भएका सप्त बुद्धका कुराहरू मैले यहाँ व्याख्या विश्लेषण गरिराख्नु पर्दैन। त्यसै गरेर क्षमावतीबाट क्रकछन्द बुद्ध आउनु भएकोलाई पनि व्याख्या विश्लेषण गर्नु पर्दैन। र कनकमुनि बुद्धको शिष्यको रूपमा चाहिँ आफूले ज्ञान प्राप्त गरेपछि गौड देशका राजा प्रचण्डदेव नेपाल आउनु भएर भिक्षुत्व ग्रहण गरिसकेपछि प्रव्रज्याभिषेक लिएर आचार्याभिषेक लिएर उहाँले स्वयंको महाचैत्य चाहिँ बनाउनु भएको थियो र पञ्चरश्मिको आधारमा वज्र धातु मण्डलको आधारमा यो चाहिँ स्वयंको महाचैत्य चाहिँ बनाएको कुरा हामीबाट छिपेको छैन। सुरुमा जुन स्लाइड देखाइरहेको थियो त्यो स्लाइडमा त्रयोदश भुवन छ। हामी भन्छौँ गजुर गजुर भनेर, अनि स्वयंकोलाई स्वयंको नाथ भन्छौँ, बौद्धलाई बौद्ध नाथ भन्छौँ। यो नाथ कदापि होइन। त्रयोदश भुवन भनेको यो चाहिँ प्रमुदिता भूमिदेखि चाहिँ रत्न भूमिसम्मको चाहिँ वज्र सप्त भूमिसम्मको शैक्षिक ज्ञान दिने चाहिँ स्थल हो। त्यसकारण यो अङ्कित गरेर 13वटा चक्काको रूपमा अगाडि बढाइएको हो। जुन त्रयोदश भुवनमा एक कक्षादेखि एमएसम्मको अध्ययन अध्यापन हुन्छ। अनि हामीले दान पारमितादेखि त्यहाँ चाहिँ वज्र पारमितासम्मको अध्ययन हुन्छ, अध्यापन हुन्छ। यो कुरालाई हामीले अगाडि चाहिँ जानुपर्ने कुरा यहाँहरूलाई छोटकरीमा राख्न चाहन्छु। अब विश्वमा बौद्ध धर्मलाई निरन्तरता दिने एउटै मात्र देश नेपाल, यो हामीले गौरव साथ जहिले पनि भन्नुपर्छ, बारम्बार दोहोऱ्याउनु पनि पर्छ। यसमा महत्त्वपूर्ण भूमिका वज्रयान बौद्ध धर्मले अघि भन्ते ज्यूले जुन चाहिँ प्रस्तुत गर्नुभयो, प्रस्तुत गर्दाखेरि भिक्षुहरूलाई देश निकाला गरेको भन्ने कुरा चाहिँ उहाँले उल्लेख गर्नुभयो, पक्कै पनि हो। तर पनि यस्तो कठिन सङ्गीन अवस्थामा पनि वज्रयान बौद्ध परम्पराका यी महाविहार बाहबहीहरूमा अगाडिबाट देखिने गरेर हामी चाहिँ दसैँ मनाए जस्तो मनाउँछौँ, तर हामीले गुह्य पूजा भन्दै त्यसलाई वज्रसत्व गुरुको चर्यामा हामी अभ्यस्त हुने गर्छौँ। यो कुरालाई चाहिँ यसरी हामीले वज्रयान बौद्ध धर्म यो के भन्दाखेरि उपाय कौशल्यताको माध्यमबाट हामी जहाँ जस्तो अवस्थामा जसरी छिर्न सक्ने पाउँछौँ सक्छौँ, त्यो आधारमा बौद्ध धर्मलाई निरन्तरता दिन यी बाहबहीहरू चाहिँ महत्त्वपूर्ण रहेको चाहिँ यो वज्रयान बौद्ध धर्म हो। विपश्वी बुद्ध समयदेखि यो निरन्तर भइरहेको छ। वज्रयान बौद्ध धर्म भन्नासाथ अध्ययन, अध्यापन, प्रयोग, अभ्यास, क्रिया, चर्या, ध्यान, समाधि, योग, पुरस्चरण र अनुत्तर योग नभइकन हुनै सक्दैन। महाविहार बाहाबही भनेको जिनसङ्घमा आधारित सङ्घात्मक परिपाटी हो र यसै कुरालाई बाहा भनेपछि आधिकारिक रूपमा प्राज्ञिक शिक्षा प्रदान गर्ने यो चाहिँ विश्वविद्यालय चाहिँ हो। बही भन्नासाथ गैर बौद्धहरूलाई बौद्ध शिक्षा दिने यो चाहिँ महत्त्वपूर्ण स्थल हो भने बाहा भई भनेपछि हामीले सिटी भिटी भन्ने कुरा सुनेका छौँ होइन, तर बाहा बही भनेको यस्तै चाहिँ संरचना हो। बाहा पनि छ, बही पनि छ। काठमाडौँको छुस्या बाहा बही अनि पाटनको इबा बही, ज्याठा बाहा बही यसको ज्वलन्त उदाहरण हो। वज्रयान भन्नासाथ सबै गुह्य भनेर तपाईँहरू ठान्नुहुन्छ। वज्रयानको गुह्य भनेका चिजहरू पनि यो बाहा बहीमा खुल्ला रूपमा राखिएको हुन्छ। यो कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यस कारणले सिटी भैटी भने जस्तै प्राज्ञिक स्थलको रूपमा यो प्राध्यापन हुने ठाउँ भनेको बाहा बही हो। अब आयो वज्रयान बौद्ध धर्मका तहगत शिक्षा। अघि मैले उल्लेख गरेँ, हामीले एक कक्षादेखि उच्च शिक्षासम्म दिनुको निमित्त प्राथमिक शिक्षा दिने स्थल भनेको बिहार भनेर भनिदिन्छ। निम्न माध्यमिक शिक्षा दिने भनेको बिहार भनेर भनिन्छ। त्यसै अन्तर्गत चाहिँ यो कक्षा प्ले ग्रुपदेखि कक्षा 3 सम्मको जस्तोको चाहिँ पढाइ तहदेखि लिएर विश्वविद्यालय तहको शिक्षा दिने गर्दछ। वज्राचार्य हुनको निमित्त शाक्य हुनु अनिवार्य छ, अर्थात् प्रव्रज्याभिषेक ग्रहण गरेकोलाई शाक्य भनिन्छ भने प्रव्रज्याभिषेक पश्चात आचार्यभिषेक प्राप्त गरेकोलाई यो चाहिँ वज्राचार्य भनिन्छ। अर्थात् वज्रयान बौद्ध धर्मको वास्तवमा शाक्य थिएन। यो कुराहरूलाई चाहिँ मनन गर। उहाँको 3 पुस्ता र 5 पुस्तामा अभिलेखै छ। के छ भन्दाखेरि आचार्य अभिषेक प्राप्त गर्न नसकेको कारणले उहाँको बाजे अथवा चाहिँ बाउबाट शाक्य भनेर लेख्नु भएको। त्यस कारणले यी कुराहरूलाई हामीले 8 देखि 10 कक्षासम्म पढाइ हुने भनेको कक्षा बाहा नीति र कक्षा बाहा सामुदायिक छन्। नीति भनेको यो अनुयायीलाई चाहिँ वासपाल देवता भनेर भनिनेले पश्चिमतर्फ यो चाहिँ फर्केको वा उत्तरतर्फ फर्केको वा पूर्व कता हो फर्केको भन्ने सन्दर्भमा दक्षिणबाट उत्तर फर्केको र पश्चिम फर्केको स्थानमा मात्रै प्रव्रज्याभिषेक र आचार्याभिषेक हुने गर्दछ। यो बिहार वास्तुकलाभित्रको चाहिँ कुरा हो र शाक्य बाहा 12 कक्षासम्मको अध्ययन अध्यापन गर्ने हो भने वज्राचार्य बाहा भनेको यो चाहिँ यो ब्याचलर्सदेखि माथिको पढाइको सञ्चालन गर्ने हो। वज्रयान बौद्ध धर्मलाई समय सापेक्ष धेरै ठाउँमा धेरै प्रकारले उल्लेख भएको छ। वज्रयान, महायान वज्रयान, नेपालको बौद्ध धर्म, परम्परागत बौद्ध धर्म, वज्राचार्य धर्म, वज्रसत्व धर्म, नेवा बौद्ध धर्म आदिबाट नामाकरण भएको हामीले चाहिँ पाउन सकिन्छ। मन्त्र भनेको अङ्ग्रेजीमा स्पेल वर्ड भनिन्छ, फर्मुला। अघि सुरुमै मैले भने छिटो छरितो छोटोबाट बुद्धत्व प्राप्त गर्ने वज्रयान। त्यसैले हामीले चाहिँ लामो चाहिँ पढ्नुको सट्टामा तपाईँले प्रज्ञा पारमिताको अन्तमा चाहिँ पढ्नुहोस्, ए धर्म हेतु प्रभा हेतु तेषां भनेर लेखेको एउटा वाक्यलाई तपाईँले पढ्नुभयो भने त्यसको सारलाई चाहिँ बुझ्न सक्नुभयो भने यो प्रज्ञा पारमिता मात्र होइन, सम्पूर्ण बुद्ध धर्मबाट तपाईँ पारङ्गत हुन सक्नुहुन्छ। सारीपुत्र भन्थे यही मन्त्रको एउटा गाथा सुनेपछि तुरन्तै अरहत हुन चाहिँ पुग्नु भएको कुरा यहाँहरूमा चाहिँ विदितै होला। अब यो ध्यान योग समाधि पुरस्कार अनुत्तर योग तन्त्र मन्त्र जन्त्रलाई वज्रयान बौद्ध धर्मले जात्रा पर्व नख चख चर्या गीत चर्या नृत्य स्तोत्र धार्मिक मन्त्रको रूपमा अगाडि बढाउने गरेको कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। वज्रयान बौद्ध धर्ममा महत्त्वपूर्ण कुरा जुनसुकै चाहिँ पूजा कार्य क्रिया चाहिँ यो चाहिँ क्रियाहरू चाहिँ चर्याहरू गर्दाखेरि पनि गुरुमण्डलको चाहिँ क्रिया यो चाहिँ मण्डलाभिषेक नदिकन हुँदै हुँदैन। गुरुमण्डलाभिषेक भनेको के हो त? मुटु, फोक्सो, कलेजो चाहिँ किडनीहरूलाई पहिचान गर्ने हो भनेपछि एनाटोमी साइन्स। अहिले म यही एनाटोमी साइन्सलाई प्रयोग गरेर वज्रयान बौद्ध धर्मले अङ्गीकार गरेको कुराहरूलाई लिएर आजको मितिसम्ममा सायद यो चाहिँ 5 लाख भन्दा बढी व्यक्तिहरूलाई मैले चाहिँ वज्रयान थेरापीको मार्फत उपचार गरेर निको पारिसकेको छु। मोटर न्युरोन र क्यान्सर जस्ता रोगहरू पनि निको भइरहेछ। फोन आउँछ, फोनबाटै म निको गर्ने काम गरिरहेको छु। त्यसर्थ वज्रयान भनेको तन्त्र मन्त्र भनेको के भन्दाखेरि एनाटोमी साइन्स हो। यसलाई चाहिँ हामीले कायवाक चित्त शुद्धको निमित्त यो गुरुमण्डलको चाहिँ पूजापाठ गर्ने गर्छौँ। वज्रयान बौद्ध धर्ममा क्रिया र चर्याको अभ्यासको निमित्त बिहान सबेरको स्नान गरेपछि निकम भनेर गर्ने गर्छौँ। निकम भनेको यहाँ निकम कण्ठ याको दिनै दिनै यसलाई चाहिँ कण्ठ पार्ने। अब दिनदिनै कण्ठ पार्ने भन्नासाथ मलाई एउटा सम्झना आयो, कपन गुम्बाबाट शाक्यमुनि बुद्धको चाहिँ ध्यानमा आधारित यो चाहिँ ध्यान विधिको चाहिँ पुस्तक मैले पढ्ने पाएँ। किन पढ्न पाएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ अङ्ग्रेजीमा लेखेको हाम्रो सिङ्गापुर कि कहाँको गुरुले, लामा गुरुले लेख्नु भएको रहेछ, रिम्पोछे कि मलाई याद भएन, त्यो अनुवाद गर्ने मौका मैले पाएँ। त्यो शाक्यमुनि बुद्धको ध्यान विधिमा आधारित भने जस्तै त्यो निगम भनेको त्यही हो। हामीले क्रिया र चर्याको निमित्त गर्नुपर्ने सबै अभ्यासहरू नै यही नै चाहिँ हो र जबसम्म अभ्यास गरेर प्रत्यक्ष अनुभव चाहिँ प्राप्त गर्दैन तबसम्म हामीले चाहिँ अरू काम चाहिँ केही पनि गर्न सक्दैन। अब वज्रयानको इतिहासलाई चाहिँ हामी म अरू चाहिँ कुराहरूतिर चाहिँ लाग्ने गर्छु। मैले अघि नै भने साथी वीरलाई मैले 20 मिनटभित्र गर्नुपर्ने, सायद वज्रयानको बहा बहीलाई महाविहार बाहाबही र विहार बाहाबही भन्ने गरिन्छ। अनि विद्वत समुदायले के भन्ने गर्छन् भन्दाखेरि त्यसरी भन्नेलाई म सो कल इन्टेलेक्चुअल भनेर दर्जा दिने गरेको छु। किन भन्दाखेरि आइए बिए एमए यो इन्जिनियरिङमा अथवा चाहिँ साइन्समा अथवा अरू विषयमा पास गर्छन् अनि मास्टर्स वा पिएचडी बुद्ध धर्ममा गर्छन् अनि मैले सबै जानेको छु भनेर त्यही चाहिँ फलाक्ने गर्छन्। उहाँहरूलाई म इन्टेलेक्चुअल सो कल व्यक्तित्वको दर्जा दिने गरेको छु। अब महाविहार शब्द भन्नलाई चाहिँ यो 1963 सालमा प्राध्यापक डाक्टर गोपीचन्द्र पाण्डेले भारतबाट प्रकाशित गरेको उत्तर प्रदेश हिन्दी संस्थानको सरकारी किताबमा उल्लेख गरेको छ। यो पहिलेको भनेर महाविहार शब्दलाई उल्लेख गरेको छ भन्दाखेरि महाविहारवासी भनेर सिंहवादको तीनवटा निकायहरू बौद्ध धर्मको चाहिँ केन्द्रको रूपमा रहेको छ। शान्तिपुर महाविहार यो चाहिँ वज्रयान बौद्ध धर्मको केन्द्रमा रहेको छ। अनि यहीँ रहेका योगिनी चाहिँहरूमा वज्रयोगिनी, खड्गयोगिनी, पुरानो गुहेश्वरी र चाहिँ विद्याधरी चाहिँ यो महत्त्वपूर्ण केन्द्रमा रहेको छ। यी कुराहरूलाई चाहिँ हामीले अध्ययन अनुसन्धान गर्न नसक्नु एउटा चुनौती नै भइरहेको छ। अर्को कुरा, जब गुठी संस्थान आयो, जब भूमि सम्बन्धी ऐन आयो, पुर्खाले वज्रयान बौद्ध धर्म 90% भन्दा बढी गुठी संस्थानले बेचे अनि त्यसरी रहेका निरन्तर सञ्चालनमा गर्न लागे। अनि अल्प ज्ञानका गुरु वज्राचार्यहरू वज्रयानमा लागेकोले यसले अहिले मैले व्याख्या विश्लेषण गरे जस्तो बताउन नसकेको कारणले संरक्षणमा हामी वज्रयानी बौद्धहरू पनि लाग्न नसकेको कुरा म यहाँलाई अनुरोध गर्दै अब चाहिँ म यो अरू सबै बेली विस्तार तपाईँहरूले राजनीतिक परिवर्तनमा हामीले धर्म निरपेक्षता पाइसकेपछि पनि केही गर्न सकेका छैनौँ, केही पाएका छैनौँ, जुन कुरा अरू वक्ताहरूले पनि भनिसकेका छन्। अब केही उपलब्धि पक्कै भएको छ। यो गणतान्त्रिक संविधान आइसकेपछि देश धर्मनिरपेक्षता गयो, हामीले यसरी बोल्न पायौँ। सङ्घीयता प्रादेशिक रूपमा गयो, गुम्बा विकास समितिको प्रवर्धन भएर बौद्ध प्रदेशबाट आफ्नो पहुँच हुने ठाउँमा बौद्ध निकायले केही सुविधा चाहिँ पायो होला। काठमाडौँमा बाहाबहीको जीर्णोद्धारमा स्थानीय सरकारबाट हामीले केही केही पाइरहेका छौँ महानगरपालिकाबाट। त्यस कारणले यो हाम्रो चाहिँ परिवर्तित स्वरूपमा परेका चाहिँ फाइदाहरू हो भने विभिन्न जाति धर्मसँग सम्प्रदायसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हामीले पाउन सकेका छैनौँ। हाम्रो राजनीतिक पहुँचमा पनि हामी कमी कमजोरी हुँदाखेरि हामीले पाएका छैनौँ। मलाई अघि चाहिँ मन्त्रीज्यू पाल्दाखेरि खुसी लाग्यो। हाम्रो कार्यकारी निर्देशकज्यूले उहाँ के भन्नुभएको थियो, रविन्द्र अधिकारी मन्त्रीज्यूले, होइन मैले गुरुजीलाई राम्रैसँग चाहिँ चिनेको छु, उहाँको बारेमा राम्रै थाहा छ भनेपछि अब म उहाँका हिम्मतका साथ तपाईँहरूको साथ लिएर केही परिवर्तनको लागि लाग्न सक्छु भन्ने मलाई जमर्को लागेको छ। यो तपाईँहरूको साथ र यो चाहिँ सहयोगको अपेक्षामा छौँ। र अन्तमा वज्रयान बौद्ध धर्ममा रहेका हामीले पूजा गरेको देख्नेहरू म के भन्न चाहन्छु भने पूजापाठमा प्रयोग गर्ने सामग्रीहरू भनेको त्यो सबै उपचारका सामग्री हुन्। हामीले मन्त्रोच्चारण गर्ने चाहिँ भनेको त्यो मन्त्रोच्चारण भनेको पनि उपचारको हो। हस्तमुद्रा अघि पञ्चबुद्ध र चाहिँ मञ्जुश्री नृत्यमा यहाँले हस्तमुद्राहरू भन्नुभयो, त्यो भनेको एनाटोमी साइन्समा चाहिँ अकुप्रेसर र हिलिङ चाहिँ हो। त्यसर्थ यही कुरालाई चाहिँ मध्यनजर गर्दै वज्रयान महासङ्घले अगाडिका कार्यक्रमहरू तय गर्नेछ। मैले अनुरोध पनि गरिसकेको छु, गुम्बा यो चाहिँ हाम्रो चाहिँ आयोजक, मूल आयोजक बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिलाई अब अर्को महिनादेखि कार्यपत्रलाई यी टुङ्ग्याउँछु र कार्यपत्र धैर्यताका साथ सुनिदिनु भएको र समय यहाँ 5 मिनट बाँकी भनेकोमा सायद ठ्याक्कै मेरो चाहिँ भयो होला, कति भयो थाहा छैन, 20 मिनट होइन 28 मिनट गएको चाहिँ हुनुपर्छ भन्ने मैले अनुभव र अनुभूति गर्दै अब तपाईँहरूले वज्रयान बौद्धका 3-4वटा स्लाइडमा यो केही केही फोटोहरू चाहिँ देख्नुहुनेछ। यति नै भन्दै म चाहिँ आफ्नो कार्यपत्रलाई यही टुङ्ग्याउँछु। भवतु सर्वमङ्गलम।
धन्यवाद।
हुनुहुन्छ आमाजु प्रसादज्यू, उहाँले चाहिँ रचना